अथवा भनौँ पञ्चामृतहरूले विशेष गरेर स्नानहरू गराउनु पर्दछ। भगवानको अगाडि पहेँला फुलहरू छन् भने अर्पित गर्ने, पहेँला फलहरू अथवा सिजनका जुन फलहरू छन् विशेषपूर्वक भगवानलाई अर्पण गर्ने र भगवानलाई धूप दीप नैवेद्य यी सम्पूर्ण कुराहरू गरेर विष्णु भगवान शालग्राम हुनेहरूले विशेष गरेर तुलसी पत्र, तुलसी मञ्जरी, तिलद्वारा भगवानको विष्णुको पूजा आराधना गर्ने, यानि कि लड्डु गोपालको, रामजीको विशेष गरेर कुन मन्त्रले भन्दा वैशाख महिनामा मधुसूदन भगवानको ॐ श्री मधुसुदनाय नमः यो मन्त्रले भगवान विष्णुलाई तिलार्चन गर्न सकिन्छ, फल चढाउन सकिन्छ, फुल चढाउन सकिन्छ। हुनेछ ॐ श्री मधुसुदनाय नमः। यसले पापनाश भएर भगवानका चरण कमलमा भक्ति जाग्नेछ, सबै मनोकामनाहरू परिपूर्ण हुँदैछन् वैशाख महिनामा मधुसूदन भगवानको नामले पूजा गर्नाले। यस दिन भगवानको सेवा पूजा आराधना गरिसके पछाडि भगवानको अगाडि धूप दीपहरू बलेको ठाउँमा भगवानको अति प्यारो नाम ॐ श्री मधुसुदनाय नमः यो मन्त्रको 108 पटक जाप गर्ने। अझै धेरै भक्तिभाव बालगोपालहरू लड्डुगोपालहरू राख्नु भएको छ भने मधुराष्टकम हजुरहरूलाई थाहा होला। मधुराष्टकम भगवानलाई आफ्ना पूजा कोठामा गोपालजीको अगाडि, शालग्राम भगवानको अगाडि पाठ गर्न सक्नुहुनेछ। मधुराष्टकम पाठले उन्नति, प्रगति, सद्भक्ति, भगवानको चरण कमलमा प्रीति पनि लाग्नेछ।